गर्मीमा ओढेको छ कम्बल पनि, कहाँसम्मको रहेछ पागल पनि। गर्मीमा ओढेको छ कम्बल पनि, कहाँसम्मको रहेछ पागल पनि। घरबेटीले झैँ किचकिच गरिरहन्छ, घरबेटीले झैँ किचकिच गरिरहन्छ। कम त कहाँ छ र गोडाको चप्पल पनि, कम त कहाँ छ र गोडाको चप्पल पनि, कहाँसम्मको रहेछ पागल पनि। बडो चमकदार छ तिम्रो अनुहार, बडो बडो चमकदार छ तिम्रो अनुहार, बडो चमकदार छ मखमल पनि, बडो चमकदार छ मखमल पनि, कहाँसम्मको रहेछ पागल पनि। श्रीमतीले जस्तै मेरो बाटो हेर्ने गर्छ, श्रीमतीले जस्तै मेरो बाटो हेर्ने गर्छ। उधारो तिर्नुपर्ने त्यो पसल पनि, उधारो तिर्नुपर्ने त्यो पसल पनि, कहाँसम्मको रहेछ पागल पनि। बिरानाहरूसँग हिँडेर होला, बिरानाहरूसँग हिँडेर होला, बिरानो लाग्न थाल्यो आफ्नै सक्कल पनि।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई। आज हामी एउटा फरक विषय लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ र आज हामी एउटा गजल विमोचन कार्यक्रममा गजलकार विपिन सलामीसँग भेट भएको छ। उहाँसँग कुराकानीका क्रममा छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
हजुरले गजलहरू लेखिरहनु भएको छ, कहिलेदेखि सुरु गर्नुभएको छ यो गजल लेख्नलाई?
मेरो अनौपचारिक रूपमा भन्नुपर्दा जहाँसम्म मलाई याद भएसम्म म 4-5 कक्षा पढ्दादेखि नै यो साहित्यप्रतिको लगाव हो मेरो।
हजुर
त्यो बेलामा मलाई याद छ 4-5 कक्षा पढ्दादेखि नै म भावनाहरू कोर्ने गर्थेँ। त्यो जुन आयो होइन, त्यसलाई चाहिँ मैले विधागत रूपमा यो विधा हो भनेर छुट्याउन नसक्ने त्यो अब मानसिक चेत त्यो किसिमको नहुँदासम्म मलाई त्यो थिएन त्यतिखेर मलाई।
हजुर
र त्यतिखेर म त्यसरी भावनाहरू कोर्थेँ। र औपचारिक लेखनको कुरा गर्दा ठ्याक्कै अहिले एक दशक जस्तै भयो म गजल लेख्न थालेको।
एक दशकदेखि गजल लेख्नु भइरहेछ। अहिलेसम्ममा कतिवटा कृति विमोचन गरिसक्नुभयो यहाँले?
मेरो सुरुमा कैफियत गजल सङ्ग्रह 2070मा, त्यसपछि मैले देखेको दुनियाँ गजल सङ्ग्रह 2072 र अहिले यो रानीचडा 2074मा जुन आजको डेटमा विमोचन भयो।
हजुर हजुर।
तीनवटा कृति छ गजलको।
यो रानीचडा भन्नुभयो है, यहाँले यो रानी चडामा कतिवटा गजल समावेश गर्नुभएको छ? आजको विमोचन रानीचडा हो होइन, कतिवटा गजल चाहिँ समावेश गर्नुभइरहेछ त यहाँले?
यसमा चाहिँ 91वटा गजल छ, जसमा 5वटा हाम्रो डोटेली भाषाको गजलहरू छ भने बाँकी गजलहरू नेपालीमा लेखिएको छ।
यसअघि पनि तपाईँले दुईवटा कृति विमोचन गरिसक्नु भएको छ, कस्तो फिडब्याक पाउनुभयो त अगाडिका दुईवटा कृतिबाट चाहिँ? अबको गजल लेख्नको लागि कस्तो फिडब्याक पाउनुभयो त तपाईँले?
होइन, एकदमै राम्रो रेस्पोन्स पायो, पाठकबाट पनि आयो त्यो किसिमको, मैले पाएँ त्यो राम्रो रेस्पोन्स। त्यही भएर पनि होला सायद मैले यता योलाई फेरि निरन्तरता दिएको पनि। जहाँसम्म म यो मानेमा पनि यो लेख्न थालेँ कि कतिपय अब मेरै समकालीन साथीहरू पनि भनौँ अथवा अब अग्रजको कुरा गर्दा पनि गजललाई नछापिने कुरा, अब पब्लिकेसनले नपत्याइदिने त्यो किसिमको वातावरण थियो। र मैले त जहाँसम्म पब्लिकेसन पाएँ र मैले पारिश्रमिकसहित अहिले त्यो सौभाग्य पनि मलाई जुर्यो। र त्यही भएर पनि मेरो किताब मैले लेख्ने काम हो, लेख्छु, किताब छाप्ने त पब्लिकेसन छापिहाल्छ भन्ने त्यो किसिमको एक किसिममा मनमा त्यो पनि कुरा बस्यो। र यो लेखेर विभिन्न साथीहरूसँग भेटघाट, रमाइलो, थुप्रै साथीहरू चिनजान गर्न पाइने, थुप्रै ठाउँहरू घुम्न पाइने, यो माहौललाई पनि उ गरेर एकदम रमाइलो लागेर यसैमा निरन्तरता, यसलाई निरन्तरता दिएको कारण चाहिँ यस्तो हो।
तपाईँले गजल लेख्नुभयो, यो गजल लेख्नमा केही प्रेरणा पनि थियो कि यसै सुरुवात गर्नुभयो त तपाईँले गजल लेख्न?
अनि ठ्याक्कै यसरी मैले कुनै व्यक्तिलाई आदर्श बनाएर, कुनैलाई गुरु बनाएर, मतलब यसरी स्पेसली हुन्छ नि फलास्नु मेरो गुरु उहाँले सिकाएको भन्ने त्यो किसिमको त भएन। प्रेरणाको स्रोत त्यसरी मैले उलिने कुरा त्यो पाइनँ पनि। र साथी सङ्गति माहौलले चाहिँ गजलमा हात हालियो र सिकियो पनि। खासमा मैले गजल लेख्न थालेको भारतको मुम्बई बसाइका दिनहरूमा हो। मुम्बईमा बस्थेँ मैले, त्यहाँ काम ड्राइभिङ गर्थेँ। त्यतिखेर चाहिँ विभिन्न पत्र पत्रिकाहरूमा, नेपाली पत्र पत्रिकाहरू त्यहाँबाट छापिन्थ्यो। त्यसमा चाहिँ विभिन्न साथीहरूका रचनाहरू पढ्ने अनि यो मलाई रमाइलो लाग्ने कि त्यो कस्तो हुन त अब पहिल्यैदेखि पनि लेखिने गरेको थियो, थाहा थिएन गजल भनेर। त्यहाँ अब माथि राखेरै शीर्षकमा त गजल टपिक्स राखेर त मुनि गजल लेखिया हुन्थ्यो। ए गजल भनेको चाहिँ यस्तो हुँदो रहेछ भनेर साथीहरूकै रचना पढेर गजल सिकेँ।
अनि त्यसरी चाहिँ अनि त्यस्तो ठ्याक्कै गुरु बनाउने सौभाग्य मैले पाइनँ र त्यो आफ्नै मेहनतले मैले गजल सिक्दै गएँ र अहिले यहाँ 3वटा किताब पनि यसको परिणाम हो।
मुम्बई जानुभएको थियो भन्नुभयो, यहाँको घर नेपाल, मुम्बई के को सिलसिलामा पुग्नु भएको थियो र उहाँ पुगेर चाहिँ गजल लेख्नमा प्रेरणा आयो, के को सिलसिलामा पुग्नु भएको थियो त मुम्बई?
मुम्बईमा म कामकै सिलसिलामा हो। खासमा एसएलसी दिएँ मैले सन् 2000 भन्दा पनि सन् 2002, सन् 2003, 2-3 त्यस्तै होला।
कहिले जानुभएको थियो?
यहाँ विक्रमसम्म 2059 सालमा एसएलसी दिएँ मैले।
दुई समथिङ दुई नै हुन्छ,
एसएलसी दिएँ। एसएलसी दिएपछि म मुम्बई गएँ। मुम्बई गएपछि अब मतलब काम गर्नुको लागि भनौँ न, त्यो घरायसी हिसाब मतलब सबै कुराहरू अब साथीहरू पनि मुम्बईतिरै काम गरेर आएको बेलामा अब म नि अब पढेर यसो खासमा बिदा होइन कर भन्दा पनि यसो थियो त्यतिखेर मलाई त्यो बाध्यताले म विदेशीको त होइन, त्यतिखेर अब उमेरै त्यस्तो रमाइलो मतलब यो फिल्मतिर धेरै चासो थियो मलाई, चलचित्रतिर।
रहरले पनि हुनसक्छ। हजुर हजुर
अनि साथीहरू भन्ने फलासमा हिरो देखेको, फला ढिस्कामा हिरो देखेको, त्यहाँ त हिरो हेरोइन देख्न पाइन्छ, यस्तो रमाइलो गर्न पाइन्छ भने चाहिँ खासमा म हिरो हेरोइन हेर्ने भनेर त्यहाँ मुम्बई पुगेको।
हजुर
मुम्बई पुगेपछि ठाउँ नै बडो रमाइलो, गाउँघरतिर अब त्यो सहर बजार त्यस्तो नदेखेका मान्छे एकैचोटि मुम्बई पुग्दा त ओहो बिल्डिङ पनि कत्रो ठुल्ठुलो के, त्यहाँ त ठुलो ठुलो बिल्डिङहरू है, तला गर्ने कि सुरु सुरुमा गएर ओहो एक तला दुई तला भन्दै त्यो आँखैले गर्न नभ्याउने तलाहरू।
हजुर हजुर हजुर
अनि त्यसरी रमाइलो, अनि वातावरण पनि त्यस्तै रमाइलो। अनि मलाई चाहिँ खासमा एउटा सोख थियो बच्चामा मेरो, स्कुल पढ्दादेखि मतलब ड्राइभर बन्ने, त्यो एउटा मेरो सोख नै थियो र अहिले मेरो पेसा नै त्यही भयो।
हजुर।
अनि त्यसरी पछि त्यहाँ गएँ। त्यहाँ गएपछि मैले मतलब त्यसरी खलासी सलासी काम गरेँ, 2 वर्ष खलासी काम गरेँ। अनि त्यसपछि त्यहाँबाट सिकेर अनि त्यही अब ड्राइभिङ गरेर बसेँ। पछि त्यो जता बस्यो त्यतै रमाइलो हुँदो रहेछ, त्यतै बसियो थुप्रो टाइम।
भनेपछि तपाईँ मुम्बई कामको सिलसिलामा जानुभएको थियो, गएपछि गजलहरू लेख्नुभयो। अनि यो गजलमै चाहिँ रमाइलो छ, गजलमै चाहिँ एउटा ड्राइभिङ पेसालाई पनि सँगालेर गजलतिर साहित्यतिर नै आकर्षक हुनुभयो। पछिल्लो समय 3वटा किताब पनि निकालिसक्नुभयो। यो अन्तिम पटक निकाल्नु भएको रानीचडा चाहिँ कस्तो खालको चाहिँ समावेश गर्नुभएको छ, केही भनिदिनुहोस् न।
यसमा समाजका विभिन्न घटनाक्रमहरूलाई जोडेको छु, कतै गरिबीलाई जोडेको छु, कतै मैले आक्रोश पोकेको छु गजलमा, कतै चित्त नबुझेका कुराहरूमा आक्रोश पोकेको छु, कतै मैले यो परिवर्तन सम्भव छ है, यो हुनसक्छ भन्ने कुराहरू पनि मैले राखेको छु। अनि कुनै ठाउँमा मैले यो मतलब विभिन्न समाज, हाम्रो समाजका विभिन्न कुराहरूलाई समेटेर लेखेको छु। प्रेमलाई, सौन्दर्यलाई, प्रेम सौन्दर्य हरेक कुराहरू मैले यसमा लेखेको छु। खासमा यो रानीचडा प्राय कतिपयलाई हाम्रो सुदूरपश्चिमको एउटा यो लोकल वर्ड हो रानीचडा। यो कतिलाई थाहा छैन यो कुरा, म तपाईँको उसबाट भन्न चाहन्छु। रानीचडा भनेको चाहिँ आफ्नो नजिकको मनले चाहेको एकदम हितैषी, एकदमै नजिकको मान्छेलाई भित्रैबाट आउने शब्द जुन सम्बोधन गरिन्छ त्यो शब्द रानीचडा भनेर। र एक अत्यन्तै कोमल, अत्यन्तै शालीन शब्द हो यो रानीचडा। र यो रानीचडा पनि मतलब त्यसरी राम्रो लागेर त्यसरी राख्न गएको हो, यसको नाम चाहिँ रानीचडा चाहिँ।
रानी चडामा 91वटा गजल छ भन्नुभयो तपाईँले। 91वटा गजलमध्ये तपाईँलाई पनि उत्कृष्ट लागेको गजल होला, अब वाचक गर्नुहुनेहरूले पनि तपाईँको उत्कृष्ट गजल छान्नुहुन्छ होला। तपाईँलाई चाहिँ कुनै 91वटामा कुनै गजल, एक दुईवटा गजल उत्कृष्ट छन् है भन्ने खालको लागेको छ कि छैन आफ्नो नजरमा?
होइन, मलाई त होइन आफ्नो विचार भन्दा पनि मैले लेखेको जहाँसम्म त आफ्नो आफ्नो धारणा हुनसक्छ।
हजुर,
मलाई मेरो सबै गजलहरू नै राम्रै उस्तै उस्तै लाग्छ। यस्तो हुँदो रहेछ, यो कस्तो रहेछ भने अब कुनै पनि एउटा घटनाक्रमलाई लेख्न खोज्दाखेरि त्यसमा मैले कतिको न्याय गर्न सकेँ होइन कुनै शेरमा। अब त्यो उपन्यासहरू जस्तो अरू जस्तो भन्दा पनि त्यसमा उ छ, यसमा चाहिँ प्रत्येक दुईवटा पङ्क्तिमा भन्नु जति कुराहरू भनिसक्नुपर्छ। त्यही भएर कुनै शेरमा चाहिँ अलि अव्यक्त होलान् केही कुराहरू, मतलब मैले त्यो लेख्न सकिनँ होला। अनि यस खासमा चाहिँ त्यो चाहिँ मलाई यो भएन। त मलाई जहाँसम्म लाग्छ मैले उठाएको विषयवस्तुमा चाहिँ लेखेको छु। र मलाई यसरी ठ्याक्कै यो नै भन्दा पनि अब जता जताबाट याद आउँछ होइन, त्यतै त्यतैबाट चाहिँ मैले आदर्श बनाएको, मतलब त्यो किसिम मलाई आफैलाई मनपर्ने भनेर छुट्याएर राखेको गजल चाहिँ छैन।
तपाईँले त्यसरी राख्नु भएको छैन। यो गजल रानी चडामा समावेश गर्नुभएको कुनै एउटा गजल हाम्रो दर्शकको लागि जाओस् न।
हुन्छ, कहीँ देखे सुनेको अनुहार झैँ लाग्दैछ, कहीँ देखे सुनेको अनुहार झैँ लाग्दैछ, एउटा व्यस्त मान्छे बाग बजार झैँ लाग्दैछ।
कहीँ देखे सुनेको अनुहार झैँ लाग्दैछ, एउटा व्यस्त मान्छे बाग बजार झैँ लाग्दैछ। घरि फ्रक घरि कपाल चलाउने हावा, घरि फ्रक घरि कपाल चलाउने हावा, उही स्कुलको चकचके यार झैँ लाग्दैछ, उही स्कुलको चकचके यार झैँ लाग्दैछ। एउटा व्यस्त मान्छे बाग बजार झैँ लाग्दैछ, घरि फ्रक घरि कपाल चलाउने हावा, उही स्कुलको चकचके यार झैँ लाग्दैछ। म एक उदास अनुहार पढ्दैछु आज, म एक उदास अनुहार पढ्दैछु आज, उदास अनुहार अखबार झैँ लाग्दैछ, उदास अनुहार अखबार झैँ लाग्दैछ। कहीँ देखे सुनेको अनुहार झैँ लाग्दैछ। कुनै कहानी जस्तो लाग्ने यो जिन्दगी, कुनै कहानी जस्तो लाग्ने यो जिन्दगी, कुनै कहानी जस्तो लाग्ने यो जिन्दगी, कुनै किताबबाट साभार झैँ लाग्दैछ, कुनै किताबबाट साभार झैँ लाग्दैछ। कहीँ देखे सुनेको अनुहार झैँ लाग्दैछ। ऊ पनि मलाई नसा दिइरहन्छ, ऊ पनि मलाई नसा दिइरहन्छ, ऊ पनि मलाई निगार झैँ लाग्दैछ, ऊ पनि मलाई निगार झैँ लाग्दैछ। कहीँ देखे सुनेको अनुहार झैँ लाग्दैछ। सधैँभरि बन्द एक निमुखाको मुख, सधैँभरि बन्द एक निमुखाको मुख, उजाडिएको घरको द्वार झैँ लाग्दैछ, उजाडिएको घरको द्वार झैँ लाग्दैछ। कहीँ देखे सुनेको अनुहार झैँ लाग्दैछ। खालि मजाक मात्रै गर्ने उसको बानी, खालि मजाक मात्रै गर्ने उसको बानी, खालि मजाक गर्ने सरकार झैँ लाग्दैछ, खालि मजाक गर्ने सरकार झैँ लाग्दैछ। कहीँ देखे सुनेको अनुहार झैँ लाग्दैछ। एउटा व्यस्त मान्छे बाग बजार झैँ लाग्दैछ। धन्यवाद।
हजुर, कहीँ कतै देखेको मान्छे बजार झैँ लाग्दैछ, एउटा व्यस्त मान्छे बाग बजार झैँ लाग्दैछ। के यो तपाईँले काठमाडौँको बाग बजारलाई नै निहालेर लेख्नु भएको गजल हो?
होइन, खासमा यो ठाउँ विशेष नै हो। मैले ठाउँ विशेषलाई कसरी फोकस गरेको भने एउटा व्यस्त मान्छेको जीवनशैली हुन्छ नि, म बाग बजारमा हेर्छु कि आउँछु पुतली सडक यता बाग बजारतिर। बाग बजार त काफियाको रूपमा मैले युज गरेँ। खासमा यो असनहरू भयो, यो पुतली सडक, बाग बजार, न्यु रोड यति व्यस्त हुन्छ, यति व्यस्त हुन्छ नि। त्यस्तै एउटा व्यस्त मान्छेको जीवनशैली पनि त्यस्तै लाग्छ मलाई र त्यसैलाई फोकस गरेर लेखेको।
तपाईँको घर डोटी बसाइ छ मुम्बईको, कृति लेख्नुहुन्छ नेपालीमा। तपाईँले अघि नै भन्नुभयो मुम्बईमा एउटा हिरोइन हिरोहरू हेर्न पुगेको थिएँ, त्यहाँ देख्नलाई पुगेको थिएँ, साथीहरूले त्यसो भन्थे र त्यहाँ पुगेँ। कि त्यहाँ पुगेपछि तपाईँले हिरो हिरोइन पनि भेट्नुभयो त?
होइन, मैले त जुही चावलाको गाडी नै चलाएँ नि 6 महिना।
हजुर।
जुही चावलाको ड्राइभिङ गरेँ मैले 6 महिना। पछि मैले
पुगेको कति समय पछाडि चाहिँ तपाईँले चाहिँ उहाँहरूसँग सम्पर्कमा पुग्न सक्नुभयो त?
होइन यस्तो भयो, लेडिज साथी काम गर्नुहुन्थ्यो, निर्जला, निरु निर्जला, I think Paudel नै हो क्या सायद थर चाहिँ, अब साहित्यिक नाम निरु निर्जला, उहाँ पनि गजल लेख्ने। त्यो गजलको मतलब रिलेसनले चाहिँ अनि उहाँसँग कन्ट्याक्ट भयो। अनि उहाँको घरमा चाहिँ उहाँ कामदारको रूपमा हुनुहुँदो रहेछ। कामदारको रूपमा भएपछि अनि यसरी भएपछि ल यसो यसो छ, भ्याकेन्सी छ, के गर्ने भन्ने कुरा भयो। अनि त्यसपछि म त्यहाँ गएँ जुही चावला घरमा, मैले 5-6 महिना ड्राइभिङ पनि गरेँ। पछि मैले छोडेँ। खासमा अहिले म मुम्बई बसिरहेको होइन, पहिलाको बसाइ मुम्बई थियो। अनि त्यसपछि अहिले म 5, 6, 7 वर्ष भयो क्यार अहिले त्यो रेगुलर म यहीँ काठमाडौँमै बसिरहेको छु।
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा हाम्रो दर्शकहरूको लागि अर्को एउटा गजल, डोटेली गजल भन्नुभयो तपाईँले, डोटेली गजल सुनाइदिनुहोस् न अन्त्यमा।
हुन्छ, म सुनाउँछु।
छोटो सेरन
नम्बरी जग्गा होइ कि ऐलानी होइ तु, नम्बरी जग्गा होइ कि ऐलानी होइ तु, को हो तेरो राजा कैकी रानी होइ तु। नम्बरी जग्गा होइ कि ऐलानी होइ तु, को हो तेरो राजा कैकी रानी होइ तु। आउन्या जान्या मान्छे जो आयलक पड्डा, आउन्या जान्या मान्छे जो आयलक पड्डा, कैका किताबकी कहानी होइ तु, कैका किताबकी कहानी होइ तु। नम्बरी जग्गा होइ कि ऐलानी होइ तु, मन भन्ना छ एकबट खेलिहालौँ, मन भन्ना छ एकबट खेलिहालौँ, कसै रुख टाँगेकी हुम्मानी होइ तु, कसै रुख टाँगेकी हुम्मानी होइ तु। छल्किन्या तेरा तै जोबनलाई सलाम, भन्देपन कै घाटकी पानी होइ तु, भन्देपन कै घाटकी पानी होइ तु। नम्बरी जग्गा होइ कि ऐलानी होइ तु, पुजारी बन्ने मन छ तेरा मन्दिरको, पुजारी बन्ने मन छ तेरा मन्दिरको, पुजारी बन्ने मन छ तेरा मन्दिरको, मेरी निम्ति राधा होइ भवानी होइ तु। धन्यवाद।
हजुर, यहाँले छोटो समयमा हामीलाई केही कुराकानी गर्ने मौका समय दिनुभयो, यहाँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो।
धन्यवाद, तपाईँले पनि यो अवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँसँग केही कुराहरू गर्न पाइयो, मतलब यो विभिन्न मेरो गजलको बारेमा, किताबको बारेमा बोल्ने एउटा राम्रो एउटा विज्ञापन गर्ने पनि सोध्छु म त। यो विज्ञापनको पनि त्यो किसिमको अवसर मलाई दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद छ यहाँहरूलाई हाम्रो च्यानल यति बेरसम्म हेरेर साथ दिनुभएकोमा। लाइक, सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।